मेयर देब कुमार नेपालीले राहत लिएर बिहानै आउनु भएको छ, राहत वितरण भइरहेको छ। अब हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र हिजोदेखि हालसम्मको कुल क्षति के कति भयो बताइदिनु हुन आग्रह गर्दछु।
अब सर्वप्रथम त अब हामी असाध्यै चिन्तित छौँ। म एउटा नगर प्रमुखको हैसियतले गर्दाखेरि पनि हाम्रा जनताहरू अब मानवीय क्षति, भौतिक क्षति भएको कारणले म अहिले अत्यन्तै चिन्तितमा रहिरहेको अवस्था छु र यहाँका जनताहरू वास्तविकमा असाध्यै मिलनसार, सँगसँगै यहाँका सबै मेरा आफ्ना दाजुभाइहरू, सबै मेरो इष्टमित्रहरू, सँगै पढेका साथीहरू, सँगै खेलेका साथीहरू अहिले यो अवस्थामा पुग्दाखेरि म असाध्यै दुःखदमा छु। र यहाँका जनताहरू वास्तविकमा यहाँ जुन हाम्रो यो दुर्गम ठाउँ ढोरपाटन नगरपालिका असाध्यै दुर्गम ठाउँ हो। यहाँका जनताहरू अहिले सबै नर्भस हुनुभएको छ। अब यो बुझेको छु। म अहिले नै यहाँ आइरहेको छु, हिजो पनि म आइरहेको अवस्था छु। अनि यहाँ अहिले सबै जनताहरूलाई खाना बस्नको निम्ति, हामी नेपाली हो, वास्तविकमा नेपालीहरू घाँस बाँस कपासको निम्ति हामी लडिरहेको अवस्था पनि छ र यहाँ उहाँहरूलाई अहिले खानाको निम्ति मैले राहतको सबै कुरा मैले व्यवस्था पनि गर्दैछु र अहिले 38 जना बेपत्ता हुनुभएको छ र 71 घर पूर्ण क्षति भएको छ। करिब 50-51वटा घर आंशिक क्षति भएको छ। उहाँहरूलाई सबै कुरा व्यवस्थापन गर्नको निम्ति हामी अहिले यहाँ जुटिरहेका छौँ।
अहिलेसम्म सब कति फेला पर्यो?
सब अहिलेसम्म मलाई जानकारी भए अनुसार 13 जनाको सब हामीसँग फेला परिसकेको अवस्था छ।
अब तपाईँलाई त एकदमै यो भारी, अब यहाँको विस्थापितहरूलाई स्थापित गर्नुका साथै तपाईँको यो मोटर बाटो त पुरै गएको रहेछ, तपाईँलाई त भारी पर्यो नि अब बेसरी नै।
यो हामीले बुझेका छौँ। अब एउटा कुरा के छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा क्वेसन सोध्नुभयो, हामी चिन्तितको विषय यो मोटर बाटो अहिले सबै क्षति भएको छ। हामी बल्ल भिरको बाटो हिँडेर पनि हामी आएका छौँ यहाँ र हामी अप्ठ्यारा छौँ, यो हामी बुझेका छौँ। र यहाँका जनताले यो बाटो निर्माणको लागि अरू केही नभए पनि भोलिबाटै हामीले मान्छे मात्रै हिँड्नको लागि ट्र्याक खोल्नको लागि भोलिबाट नै हामीले काम सुरु गर्ने अवस्था छ यहाँ।
जस्तो तपाईँहरूले अब यो अत्यन्तै असुरक्षित बस्ती रहेछ, अब यिनीहरूलाई सुरक्षित बस्तीमा सार्नको लागि सोच्दै हुनुहुन्छ?
अब यो हाम्रो जनताहरू वास्तविकमा म एउटा अभिभावकको उसले गर्दाखेरि मैले भन्नुपर्छ कि यहाँका जनताहरूलाई अब हामी नयाँ घर बनाइदिन्छौँ र मैले के भन्न चाहन्छु भने नगरपालिकाबाट सबै व्यवस्थापन हामी गर्छौँ र सबैको छाना यो 71वटा घर नष्ट भएकोको छाना सबै मैले व्यक्तिगत छाइदिने पनि यही मिडिया मार्फत मैले घोषणा गर्न चाहन्छु।
यहाँलाई धन्यवाद। यहाँले तपाईँलाई परि कहिले तल के तिर्तुरे ताल पर्छ, कहिले माथि सिङ्गो बस्ती तपाईँको कति घर माथि भ्यालीमा जल्यो, परेको परेछ, त्यो टार्दै आउनु भएको छ तपाईँले।
म एउटा वास्तविकमा भन्नुपर्दा म एउटा अभाविक भाग्य नभएको मेयर हो, किनकि मलाई यस्तो परिरहेछ। किनकि तपाईँलाई थाहा छ कि म एउटा हिजो ओडारमा जन्मेको मेयर भएको कारणले हो कि म वास्तविकमा अभागी छु भन्न चाहन्छु। तर त्यही पनि म हिम्मत हारेको छैन। मेरा जनतालाई वास्तविकमा पुरानो घर गए पनि नयाँ घर बनाएर उहाँलाई खुसीको साथमा राख्न चाहेको छु। म बनाएर पनि सबैलाई व्यवस्थापन गर्न चाहन्छु। दुःखद कुरा के भयो भने मानवीय क्षति है, सबै मानवीय क्षति जति हाम्रो 38 जना दाजुभाइ बगेर जानुभयो त्यो नै हामी अब खोजेर नपाइने भयो। यसमा मलाई सबैभन्दा दुःख लाग्दो कुरा यही नै छ।
भनेपछि घर छाइदिनुहुन्छ तपाईँले, बनाइदिनु?
मैले सबैको घर छाइदिन्छु, नयाँ घर बनाइदिन्छु मैले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो छाउनी कुरा गर्नुभयो, यो तपाईँ व्यक्तिगत खर्चमा गर्छु,
मैले व्यक्तिगत खर्चमा म सबैको घर छाइदिन्छु मैले।
जति पनि यहाँबाट अहिले घरहरू क्षति भएको।
हजुर।
बनाउने चाहिँ सरकारी रकमबाट माथि।
बनाउने मैले नगरपालिकाबाट बजेट तयार गर्छु, तुरुन्तै मैले कार्यपालिकाको बैठक राखेर म तयार गर्छु र घर मैले छाइदिन्छु
हस्, त्यो चाहिँ तपाईँले व्यक्तिगत खर्चबाट।
मेरो व्यक्तिगत खर्चबाट।
धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट।
धन्यवाद छ यहाँलाई है, यस्तै गर्दै गर्नु, उपकार गर्दै गर्नु होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् हजुर, हस्, Thank you.
धन्यवाद दाजु।
नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि लगायत सम्पूर्ण जनताप्रति म देब कुमार नेपालीको तर्फदेखि, ढोरपाटन नगरपालिकाको तर्फदेखि हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। आज हामी दुःखदको घटनामा छौँ हामी, किनकि हामी नेपाली हौँ। हामी नेपालीहरू जस्तो अवस्थामा पनि बाँच्न बाध्यता छौँ। जुन ढोरपाटन नगरपालिका नेपालकै एउटा दुर्गम नगरपालिकामा पर्ने नगरपालिका र सँगसँगै हाम्रो यो नगरपालिका जनजाति समुदाय र दलित समुदायको वर्चस्व भएको एउटा नगरपालिका हो यो। यसमा हामी वास्तविकमा हामीले नसोचेको घटना भयो, जुन यस्तो यो बाढी पहिरोको घटना वास्तविकमा यो विपद कहिले पनि अरू ठाउँमा नआओस् भन्न हामी चाहन्छौँ। र आज जुन यो विपदको घडीमा जुन गृहमन्त्रीज्यू लगायत सम्पूर्ण टिम आज आइदिएकोमा ढोरपाटन नगरपालिकाबाट धेरै धेरै हामी धन्यवाद दिन पनि चाहन्छौँ। यहाँ धेरै साथीहरू बेपत्ता हुनुहुन्छ, 38जना साथीहरू बेपत्ता हुनुहुन्छ, 13जना साथीहरूको शव हामी फेला पारेका छौँ र सँगसँगै 3जना बिरामी हुनुहुन्छ, उहाँलाई हामीले बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा लगेर उपचार गराइरहेका छौँ। यहाँ विस्थापित भएको अवस्था पनि छ र सँगसँगै यहाँ करिब 12वटा झोलुङ्गे पुलहरू पनि सबै बगाएको अवस्था छ, 2वटा विद्यालय पनि बगाएको अवस्था छ। यहाँ अझै हामी यहाँ बिजुलीको महामारीमा छौँ, यहाँ अन्धकारमा छौँ। यहाँदेखि देउरालीदेखि तल बुर्तिबाङसम्मको बिजुली बाल्न सकेको छैनौँ। यो सानो मिनी हाइड्रो पावर सबै बन्द भएको अवस्था छ, सबै नष्ट भएको छ, कुलोहरू पनि भएको अवस्था छ। कुनै ठाउँ बिजुलीको हाइड्रो पावर सबै डुबाएको अवस्था छ। त्यसको लागि मैले गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु र यहाँ अझै मुख्य गरी यो बाटो, यो सालजन्दी ढोरपाटन मोटर बाटोबाट हामी असाध्यै पीडामा छौँ। यो बाटो कहिले पनि बनेन, बजेट छुट्याइएको भन्ने हामी सुन्छौँ, यो बाटो कहिले पनि नबन्ने, सधैँ हामी ढोरपाटन नगरपालिकाले मात्रै बनाउनु पर्ने, यहाँका जनताले मात्रै बनाउन पर्ने यो स्थिति छ। हामीले सबैभन्दा यो बाटो त झन् अहिले झन् सबै बाढीले लगाएर एउटा मान्छेसम्म हिँड्न नसक्ने दोरेटो बाटो पनि भएको नभएको अवस्था छ। त्यसको लागि दोरेटो बाटो बनाउनको निम्ति पनि हामीले हिजो मात्रै हामी हेरेका छौँ, फेरि भोलिबाटै हामी सुरु गर्न चाहन्छौँ। हामी यहाँका जनतालाई त्यो पनि मैले भन्न चाहन्छु। चामल दाल सबै बाँड्दैछौँ र मैले के भन्न चाहन्छु भने हामी ढोरपाटन नगरपालिकाले को तर्फबाट के भन्न चाहन्छु भने सम्पूर्ण यहाँका जनताहरूलाई र यहाँ सबै घर विस्थापित भएको जति 76 घर सबै लगेकोलाई हामीले के गर्न चाहन्छौँ भने ढोरपाटन नगरपालिकाबाट हामीले घर बनाइदिनेछौँ र सबै 76वटा घरलाई म व्यक्तिगत तरिकाले मेरो व्यक्तिगतबाट पनि मैले सबैको घर टिनको छाना छाइदिनेछु। त्यसको लागि सम्पूर्ण जनताहरूलाई मैले आश्वासन दिन चाहन्छु, तपाईँहरू ढुक्क भइदिनु होला। यहाँ कतै हिजो आएर कतै चक्लेट बाँडे चाहिँ यो एक दुई पोका चामल बाँडेर हुँदैन। यसको जिम्मा वास्तवमा यहाँको स्थानीय सरकारले लिने हो, हामी सम्पूर्ण जिम्मा लिन्छौँ। यहाँको पालन पोषण खानादेखि लिएर बस्ने बाससम्म ढोरपाटन नगरपालिकाले जिम्मा लिनेछ। त्यसको लागि हाम्रा यहाँका सम्पूर्ण जनताहरू, सम्पूर्ण हाम्रा जनजाति समुदायहरू, हाम्रा दलित समुदायहरूलाई मैले हार्दिक अपिल के भन्न चाहन्छु भने अहिले कसैले राजनीति गर्न खोजेछ, यो राजनीति पछि कोही लाग्ने होइन। अहिले यो विपदमा हामीले सम्मान गर्नुपर्छ। यो विपदमा के गर्न सकिन्छ, हराएका व्यक्तिहरूलाई हामीले खोज्नुपर्ने स्थिति छ। यहाँका जुन यहाँ घाइते भएकालाई हामीले उपचार गर्नुपर्ने स्थिति छ, सारा चिज छ। त्यसको निम्ति मैले के भन्न चाहन्छु भने सबै अब हामीले हराएकालाई सबै मिलेर हामी खोज्दैछौँ। बडीघाटबाट पनि हामीले हराएका साथीहरूको शव हामीले बुर्तिबाङसम्म फेरि ल्याइ पुऱ्याएका नै छौँ, त्यो पहिचान गर्नुहोला। र त्यसको निम्ति पनि मैले के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ हाम्रा 9 नम्बरवासी, 8 नम्बरवासी, 7 नम्बरवासीका हाम्रा सम्पूर्ण हाम्रा ढोरपाटनका जनसमुदायलाई मैले के भन्न चाहन्छु भने हार्दिक अपिल के भन्न चाहन्छु भने अहिले हामी विचलित हुनुपर्ने अवस्था छैन। हामी भाग्यमानी छौँ। गृहमन्त्रीज्यू आफै यहाँ आइबक्से छ। वास्तविकमा सबै हाम्रो नेतादेखि लिएर सबै यहाँ आउनुभएको छ, सांसदहरू सबै आउनुभएको छ। अब हामी काटिनुपर्ने स्थिति छैन, कहिले पनि विचलित नहुनु होला भन्न चाहन्छु। त्यसको निम्ति अब नगरपालिकाको तर्फबाट, म व्यक्तिगत तर्फबाट पनि सबै तपाईँहरूलाई सम्मान गर्न, तपाईँको व्यवस्थापन गर्न सबै म तयारी छु। र यति भन्दा म धेरै बोल्नुभन्दा अहिले जति आउनुभयो माथिबाट सम्पूर्ण गृहमन्त्रीज्यूको टोली लगायत सम्पूर्ण सचिवालय टोली लगायत सम्पूर्ण सांसदज्यूलाई हार्दिक अपिल गर्दै म अहिले कार्यक्रम अघि बढाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।